लगाम बोली। ल बोली लगाम।
हामीले लिन आएको।
हामीले दिदीलाई माया दिन सक्छौँ
होइन? पहिला इनिसियल अफर गर्नु, त्यसमा कुरा मिल्यो भने त सकिहाल्यो, धेरै बोल्नै परेन होइन।
साली रिसिनु भने दिदी लान नदिने नहोस् गर्नु फेरि।
के अरे साली पनि हाम्री, भेना पनि
सालीकै।
5000 रुपियाँ सालीलाई दिने भयो।
राम्रो सुरुवात
लास्ट दिदी लान नदिने नहोस् गर्नु फेरि।
अब यस्तो साली, यसमा साली चाहिँ कतिकी दिदी जत्तिकै दयालु मन र ठुलो यहाँ थाहा हुने है।
हामी खनाल साह्रै दयालु, तर दया ठाउँमा मात्र देखाउँछौँ।
दया दिनु, दया हुँदैन भने त खनाललाई हामीले किन पाउँदैन? तपाईँको दया भएरै पाइएको हो।
त्यो दया ठाउँमा देखाइसक्यो, यहाँ चाहिँ देखाउँदिनँ।
अनि दिदी लाने भएर पो फकिन्छ, साली जान्ने नि यति बस्नु। साली लाने पाइन्न।
दिदीलाई
ल भयो भयो, लास्ट सालीले दिदी लाने
डिमान्ड सोध्नु न, डिमान्ड सोध्नु न।
ल सालीले भन त्यसमा कति चाहिएको।
अब सालीको डिमान्ड लिएर सुन्नु पर्यो क्या।
अघि सालीको भनाइ सुनाऊ अब। भन भन अब भन।
सालीको डिमान्ड सुनिदिनु पर्यो।
अब अब अघि नै हामीले भनेपछि अघि भेनाजुले भनेको मान्ने भनेपछि अब तिमीले
होइन होइन, अब आफ्नो डिमान्ड हान्नु पर्यो।
आफै कसैलाई केही नगरिकन, हामीले पनि कसैलाई केही नगरिकन गरिदियो। ल आफ्नो
आफ्नो डिमान्ड चाहिँ भनिदिनु पर्यो।
यता र उता हेर्नै परेन।
यताउति भन्ने होइन के।
पहिले चाहिँ हाम्रो बजेट राख्दाखेरि मैले यता यता हेरिनँ नि। कसो
कस्तो डराएको हो?
होइन हो साली।
सालीलाई त करोडौँले दिए पनि हामीले साली लानै दिएन त्यति पनि। हामीले त सालीको लागि त करोडौँ दिन सक्छौँ।
के छ के छ?
के भयो कुराकानी?
अब।